नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, भूकम्पका कारण देशमा 49 जिल्लाका 34,000 विद्यालय मध्ये 9,000 विद्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएको शिक्षा मन्त्रालयले जनाएको छ। भूकम्पका कारण 500 विद्यार्थी र 49 जना शिक्षकको मृत्यु भएको छ। सयौं विद्यार्थी घाइते छन्। भूकम्पका कारण 28,000 कक्षा कोठा पूर्ण रूपमा ध्वस्त भएको छ। यसबाट निजी र सरकारी विद्यालयका गरी करिब 10 लाख विद्यार्थीको पठनपाठन प्रभावित छ। यद्यपि सरकार भनिरहेको छ तत्कालै जेठ 17बाटै पठनपाठन सुरु गर्नु पर्यो, तर स्थिति यस्तो छ कि भूकम्पका कम्पनहरू आउने क्रम रोकिएको छैन र विद्यार्थीको मानसिकता पूर्ववत अवस्थामा फर्किन पनि सकेको छैन। एकातिर भने अर्कोतिर भौतिक पूर्वाधार नै नभएको अवस्थामा कसरी पढाइ सुचारू गर्ने होला भन्ने मूल प्रश्न भूकम्प प्रभावित विद्यालयका हर विद्यार्थी, हर शिक्षक र अभिभावकको छ। यस्तो अवस्थामा सरकारका लागि पनि यो दबाव छ कि जतिसक्दो चाँडो विद्यालय सञ्चालन नगर्ने हो भने यसले क्यालेन्डरलाई त प्रभाव पार्छ नै, विद्यार्थीको भविष्यतर्फको गतिमा समेत गम्भीर असर गर्ने देखिन्छ। तर ठिक यो समय न त विद्यार्थीहरू नै विद्यालय जानका लागि मानसिक रूपमा तयार देखिन्छन्, न त अभिभावकहरू नै आफ्ना सन्तानलाई विद्यालय पठाउन तयार रहेको देखिन्छन्। कर्मचारी शिक्षकहरूलाई दबावपूर्वक विद्यालय सञ्चालन गर्न त भन्न सकिन्छ, तर तिनको समेत मानसिकता पूर्ववत सन्तुलित भइसकेको छैन। यस्तो अवस्थामा जेठ 17 गतेदेखि विद्यालय सञ्चालन गर्न कसरी सम्भव होला, जबकि सरकारले नै विद्यालयहरूको अवस्थाबारे पूर्ण जानकारी संग्रह गर्न सकेको छैन र विद्यालय सञ्चालनका लागि पूर्व तयारी पनि गरेको देखिँदैन। आजको पावर न्युजमा हामी यही विषय प्रस्तुत गर्छौँ।
वैशाख 12 को विनाशकारी भूकम्पले शैक्षिक क्षेत्रमा ठूलो क्षति गरेको छ। शैक्षिक संस्थाको भौतिक संरचना मात्र नभएर मनोवैज्ञानिक हिसाबमा पनि भूकम्पले निकै ठूलो धक्का दिएको छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार भूकम्पका कारण 49 जिल्लाका 34,000 विद्यालयहरूमध्ये 8,000 विद्यालय पूर्ण रूपमा ध्वस्त भएका छन्। भूकम्पले विद्यालय भत्काएपछि निजी र सरकारी विद्यालयका गरी करिब 10 लाख भन्दा बढी विद्यार्थी पठन पाठनबाट प्रत्यक्ष प्रभावित भएका छन्। तथ्याङ्क अनुसार भूकम्पका कारण करिब 28,000 भन्दा बढी कक्षा कोठा पूर्ण रूपमा ध्वस्त भएको छ। भूकम्पका कारण काठमाडौँको परोपकार, दरबार हाई स्कुल, ललितपुरको प्रगति शिक्षा सदन लगायतका पुराना विद्यालयहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। भूकम्पका कारण नुवाकोट, दोलखा र गोर्खाको जिल्ला शिक्षा कार्यालय बस्नै नहुने गरी भत्किएको छ। भूकम्पमा परी सरकारी विद्यालयका 49 जना शिक्षक र 500 विद्यार्थीको मृत्यु भएको छ। शिक्षा मन्त्रालय अझै मसिनो ढङ्गमा भूकम्पका कारण शैक्षिक क्षेत्रमा भएको क्षतिको तथ्याङ्क सङ्कलन गरिरहेको छ। यस्तो अवस्थाका बीच भूकम्पका कारण वैशाख 12 गतेदेखि बन्द शैक्षिक संस्थाहरू जेठ 17 गतेदेखि सञ्चालन गर्ने तयारी सरकारले गरिरहेको छ। तर सरकारले अहिलेसम्म प्राविधिक हिसाबले विद्यालयहरूको अस्थायी भवन निर्माण गर्न सकेको छैन। विद्यालयको अवस्था निरन्तरको पराकम्पनका कारण विद्यार्थीहरू अझै त्रासमा छन्। उनीहरू विद्यालय गए पनि ढुक्कसँग पढ्न सक्ने स्थितिमा छैनन्।
स्कुल जान डर लागेको छैन तिमीलाई?
छ।
मम्मी बुवाहरूले जानुपर्छ भन्नुहुन्छ के भन्नुहुन्छ?
पढ्दैन भन्नुहुन्छ।
नजा भन्नुहुन्छ?
नजा भन्नुहुन्न, 25 गतेबाट जा भन्नुहुन्छ।
अलिअलि डर त लागिरहेको छ भूकम्प गएको कारणले गर्दा, पराकम्पन आइरहेको छ त्यस कारणले गर्दा। आऊ पढ्नुपर्छ भन्नुभयो, तर अलि हामीलाई अलिअलि डर लाग्छ स्कुल भएको कारण।
स्कुल के भएछ तिम्रो?
कोही हेर्न त गएको छैन, अलिअलि बाहिर वालहरू गएको।
त्यस्तै विद्यालयको अवस्था बुझेपछि अभिभावकहरूले पनि आफ्ना नानी बाबुलाई ढुक्कसँग विद्यालय पठाउन सक्ने स्थिति नभएको बताएका छन्। सरकारको प्राविधिक टोलीले हरियो स्टिकर टाँसेका बाहेकका विद्यालयहरू हतारमा खोलिनु जोखिम हुने उनीहरू बताउँछन्।
17 गते नै विद्यालयमा क्लासै चलाउने अवस्था चाहिँ हामीसँग पनि छैन। हामीलाई सुरक्षित ठाउँमा, हामी दुईटै स्कुललाई सुरक्षित ठाउँमा लगेर हामीले आलो पालो पढाउने व्यवस्था गरिदिँदाखेरि र यो बिल्डिङलाई नयाँ संरचनामा लैजाने व्यवस्था गरिदिँदाखेरि हाम्रो मन्जुर छ।
दैनिकी जीवन सामान्य गर्नका लागि उहाँहरूलाई खेलाउने, म्युजिकमा लैजाने, यस्तो प्रकारले 2 हप्ता कमसेकम 2 हप्ता चाहिँ विद्यार्थीहरूलाई त्यहाँ खेलाउने मात्र कुराहरू गर्ने। त्यो किसिममा जाँदाखेरि चाहिँ मनोपरामर्श हुन्छ, उनीहरू इन्करेज हुन्छ, आत्मबल सुदृढ हुन्छ। नत्र अहिले मरिन्छ, भरे मरिन्छ, अहिले भैँचालो जाँदैछ, भरे जाँदैछ, यस्तो किसिमको त्रस्त मानसिकताबाट कति मर्ने मान्छे।
प्राथमिक उपचार पाउनुपर्छ। ती विद्यालय छेद विच्छेद भएको ठाउँमा भोलि पर्सिबाट क्लास हुन्छ भने कम्तीमा उनीहरू स्याउला खोजिरहेका छन्, टिन खोजिरहेका छन्। तपाईँहरूले केही न केही त त्यहाँ राहतका प्याकेजहरू ल्याइदिनुहोस् ती विद्यालयका लागि, जसको के पनि छैन, होइन? संस्थागत विद्यालय भन्दैमा सबै धनी छन्, छैन।
यसमा क्षति त यहाँहरूले देखिहाल्नुभयो, अब यो सबै ध्वस्तै भयो। यहाँ चाहिँ हाम्रो लाइब्रेरी थियो, लाइब्रेरी त्यो खत्तम भयो, कम्प्युटर थियो त्यो खत्तम भयो, विज्ञान सामग्री थियो त्यो खत्तम भयो, फर्निचरहरू खत्तम भयो र यो सप्ताह लगाएर केही बचेकुचेको सामानहरू थियो ती सबै नै खत्तमै ध्वस्तै। अब यहाँको विषयमा त यहाँहरूलाई के भन्नु, यो देखिहाल्नु भयो।
बिल्डिङ कतिवटा थिए, के के थियो स्ट्रक्चरहरू?
यहाँ बिल्डिङ चाहिँ अब हाम्रो चाहिँ करिब करिब 10वटा जति बिल्डिङ थियो, 10वटामा चाहिँ पक्की बिल्डिङ दुईवटा थियो। यो पक्की बिल्डिङ शुद्ध चाहिँ सबै ध्वस्त भयो। अब यहाँ चाहिँ कुनै यो यस ठाउँमा विद्यालय चलाउनै अब चाहिँ अब गाह्रोको अवस्था सिर्जना भयो।
खास गरी निजी विद्यालयका सञ्चालकहरू भने जोखिम मोलेर भए पनि विद्यालय खोल्ने पक्षमा देखिएका छन्। उनीहरूले आफ्नै इन्जिनियरको हवाला दिएर विद्यालयहरू सञ्चालन गर्ने तयारी गरिरहेका छन्।
हामीले इन्जिनियरहरूलाई बोलाए है, अनि हाम्रो प्यारेन्ट्सहरू पनि इन्जिनियरहरू हुनुहुन्छ, अनि 5-6 जना आएका थिए। उनीहरूले पुरा हेरिसकेपछि उनीहरूले सजेसन दिनुभयो कि अलिकति रेट्रोफिटिङ त्यो अलिक मजबुत बनाउनुपर्छ भनेर, अनि हामीले त्यो सल्लाह हामीले स्वीकार गरेर अहिले काम त सुरु भइसक्यो, already started, retrofitting is going on. तर त्यो जुन क्लास थियो त्यो बिल्डिङमा त्यो सबै हामीले अन्त सारेको छौँ।
हाम्रो शिक्षकहरू त तयारै छन् है। हामीले तालिम पनि दिइरहेछौँ। हामीले कारखाना भन्ने संस्थासँग मिलेर सकेसम्म धेरै शिक्षकहरूलाई पुग्ने गरेर एउटा यो नवमार्ग भन्ने लेसन प्लानको प्याकेज बनाएको छौँ। विद्यार्थीहरू स्कुल फर्केपछि कसरी कक्षा सञ्चालन गर्ने, यो भुइँचालोको बारे के सिकाउने र कसरी बच्चाहरूलाई सेयर गर्न सिकाउने भनेर यसमा चाहिँ पुरा एक्टिभिटी बेस्ड लेसन छ। अनि यो चाहिँ हामीले बिहिबार र शुक्रबार हामीले 90 जना ट्रेनिङ अफ ट्रेनर्स गऱ्यौँ है। त्यो पछि उहाँहरूले हरेकले बाहिर गएर ट्रेनिङ गरिरहनु भएको छ शिक्षकहरूलाई।
भूकम्प आएको हो, भयङ्कर आएको हो, तर चाहिँ के भने यो बनाउँदाखेरि नै यस्तो किसिमबाट बनाइएको छ कि कुनै जुधिया चाहिँ छ, दुईवटा चाहिँ बिल्डिङ बिल्डिङ जुध छ, तर हाम्रो कुनै यस्तो चाहिँ नि पिलर सिलर यताउति कुनै केही पनि भएको छैन। हामीले हेर्दा कहीँ पनि केही छैन। यो सानो सानो चर्केको चाहिँ छ ती त।
त्यो शनिबारको दिन भएको हुनाले विद्यालयमा विद्यार्थी चाहिँ थिएनन्।
हजुर।
हामीसँग चाहिँ अब नयाँ सेसन भर्ना पनि धमाधम भइसकेको हुनाले 525देखि 50को रेसियोमा विद्यार्थी थिए।
हजुर, भनेको अब हुन्छ।
अब अहिले तत्कालीन चाहिँ अब यही थलोमा यही ठाउँमा अहिलेकै अवस्थामा चाहिँ अब हामी अब सञ्चालन गर्न सक्ने अवस्थै छैन, यहाँहरूले पनि देख्नुभएको छ होइन। अब यसलाई चाहिँ अब व्यवस्थापन समितिको निर्णयसहित गएर कार्यालयमा विद्यालयको स्तर निरीक्षण गरियोस् र त्यसलाई कसरी सञ्चालन गर्न सकिन्छ, सरकारी राहत अथवा सहयोग चाहिँ प्राप्त होस् भनेर अब माग्नेवालामा छौँ।
हजुर।
त्यस पश्चात भनेको अब अलिकति आसपासमा वरपर अब कुनै गतिलो खालको जग्गा हेरेर सबैको साझा सहमतिमा अब अहिले नयाँ बिल्डिङ बनाउन नसके पनि अब अन्य व्यवस्था नभएसम्मलाई कुनै टेन्सनको चाहिँ व्यवस्था गरेर भए पनि अस्थायी रूपमा चाहिँ अब क्लास सञ्चालन गर्ने सोचमा छौँ।
जेठ 17 गतेदेखि विद्यालय सञ्चालन गर्ने भनिए पनि सरकारले त्यसको पूर्ण तयारी गरेको देखिँदैन। भूकम्पले विद्यार्थीमा बढेको मनोवैज्ञानिक असर कम गर्न मनोपरामर्शयुक्त अनौपचारिक कक्षासँगै जोखिमविहीन स्थानमा अध्ययन गराइनु पर्दछ, ताकि उनीहरूमा गढेको भूकम्प त्रास कम हुन सकोस्। हतारमा जोखिमयुक्त कक्षा कोठामा अध्यापन गर्नुभन्दा तत्काल प्रभावकारी वैकल्पिक उपाय अपनाएर शैक्षिक संस्थाहरूको पुनर्निर्माण गरिनु पर्दछ।
सबभन्दा पहिला त पूर्वाधार हुनु पर्यो अनि विद्यार्थीलाई विद्यालय गएर ढुक्कले पढ्न सक्ने मानसिक भौतिक वातावरण, साथै अभिभावकलाई आफ्नो सन्तान विद्यालयमा सुरक्षित छ भन्ने आभास पनि। ठिक यति बेलाको स्थिति हेर्ने हो भने यी कुनै पनि पूर्वाधार तयार भइसकेको छैन भनेका छन् विद्यार्थी तथा अभिभावकहरूले। तर सरकार विद्यालय सुचारुकै रटानमा छ, भूकम्पका कम्पनहरू आइ नै रहेको छ। यस्तो बेला विद्यार्थीहरूलाई सिधै पाठ्यक्रममा प्रवेश नगराई कम्तीमा पूर्व तयारी कक्षा वा मनोविमर्शयुक्त कक्षाहरू सञ्चालन गर्नुपर्ने सोच र यसबारेमा छलफल पनि भइरहेको मन्त्रालयले जनाएको छ र यसबारे सरकारले सोच्न जरुरी नै छ। हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। भूकम्पका कारण क्षत विक्षत भएका विद्यालयहरू र भयग्रस्त मानसिकतामा रहेका विद्यार्थीहरू, तर चाँडै नै विद्यालय सञ्चालन गर्ने निर्णयमा पुगेको सरकार अनि आपसमा समन्वय र तरिका अभाव बारेको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। अब बाँकी सन्दर्भ।
भूकम्प पछिको जनजीवन सामान्य बनाउनका लागि पनि विद्यालय खुलाउन आवश्यक रहेको भन्दै शिक्षा मन्त्रालयले पठन पाठनका लागि भन्दा पनि दैनिक जनजीवन सामान्य होस्, विद्यार्थी, अभिभावक र समग्र देशलाई नै सामान्यतर्फ लैजान कक्षामा पढाउने उद्देश्यका साथ अतिरिक्त क्रियाकलापहरूका लागि विद्यालयहरू खोल्ने निर्णय भएको शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल बताउँछन्।
जेठ 17बाट विद्यालय सञ्चालन कुरा गऱ्यौँ, जेठ 20 गतेबाट कक्षा 12 को परीक्षाको सञ्चालन गर्ने कुरा गऱ्यौँ, जेठ 25बाट सिटिइभिटी अन्तर्गतको परीक्षाको कुरा गऱ्यौँ र जेठ 31बाट त्रिभुवन विश्वविद्यालय अन्तर्गतको परीक्षाहरू कुरा गऱ्यौँ। अब हामीसँग दुईटा विकल्प थिए शिक्षाको क्षेत्रमा। एक विकल्प नम्बर 1, सबैले त्यसलाई त्यति भिसिबल होइन भन्ने पनि छ, अहिले भत्केका जति बनाऊ अनि सुरु गरौँला। अनि विकल्प नम्बर 2, अहिले जहाँ जो जस्तो अवस्थामा छौँ सुरु खोल्दै पनि जाउँ, विद्यालय खोल्ने भनेका छौँ कि हामीले, कक्षा सञ्चालन भनेका छैनौँ अहिले जेठ 17 गते विद्यालय खोल्ने अनि अस्थायी कक्षा कोठाहरू पनि बनाउने। सबैलाई थाहा छ यो अहिलेको असहज परिस्थिति हो, सजिलो छैन। अब यो निर्माण गर्न पनि टाइम लाग्छ। अब थायी संरचनाको निर्माण कुरा त अझ परको छ, अस्थायी कक्षा कोठा बनाउन पनि समय लाग्छ। अब हाम्रो आग्रह, हाम्रो स्रोत साधनले भ्याउँदासम्मको हामीले सबैलाई के अनुरोध गऱ्यौँ भने 17 गतेबाट सुरु गरौँ,
अहिले विद्यालय नै सबैभन्दा ठूलो सिकाइको माध्यम हो। विद्यालय निरीक्षकहरू मार्फत नागरिक तहसम्मको जनजीवन सामान्य बनाउनका लागि कक्षा नभई विद्यालयहरू मात्रै सुरुमा खोल्ने र त्यसपछि पठन पाठन सुरु गरिने शिक्षा मन्त्रालयको भनाइ छ।
प्रशिक्षकहरू विद्यालय उपस्थित हुनु पर्यो। नम्बर 2, त्यो विद्यालय त्यहीँ छ कि अस्थायी ठाउँ कहाँ हो के हो छलफल गर्नु पर्यो। जसले बनाउनु भएको छैन, बनाइसकेकाको ठिक छ, नबनाएकाहरूको ठाउँमा त्यो छलफल गर्नु पर्यो। त्यहीँ पनि नहुन सक्छ नि कतिपय विद्यालयहरू त सार्नुपर्ने पर्ने पनि हुनसक्छ, अब त्यो छलफल गर्नु पर्यो।
सार्नुपर्ने स्थिति आएको छ।
नम्बर 2। नम्बर 3, शिक्षकलाई पनि परामर्श चाहिएको छ। अब विज्ञ कहाँबाट उपलब्ध हुन्छ भन्ने कुरा आयो। व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, स्रोत व्यक्ति, स्थानीय तहमा जो उपलब्ध छ त्यही हो हाम्रो लागि विज्ञ। भलै हामीले शैक्षिक जनशक्ति विकास केन्द्र र अरू साझेदार संस्थाहरूसँग मिलेर पनि जाँदैछौँ हामी, तर अहिले नै हामी 8000 स्कुलमा भोलि नै पुग्न सक्छौँ भन्ने पनि छैन। स्कुल त त्योभन्दा बढी पनि काउन्सिलिङ चाहिएको छ। त्यसबाट तेस्रो नम्बरमा शिक्षककै काउन्सिलिङको जरुरी छ, त्यो सुरु गरिरहेछौँ।
सरकारले जेठ 17 गतेदेखि विद्यालय सञ्चालनमा ल्याउने हो भने त्यसका लागि केही महत्त्वपूर्ण तयारी काम सिद्ध्याउन आवश्यक छ। त्यो भनेको सबैभन्दा पहिला विद्यालय भवनको क्षति अवस्था र भविष्यमा प्रयोग गर्न मिल्ने र नमिल्ने भन्ने प्राविधिक पक्ष निर्धारण गर्ने हो। भूकम्पबाट कतिपय विद्यालय भवन पूर्णतः ध्वस्त भएका छन् भने कतिपय बस्न नमिल्ने गरी जोखिममा छन्। कतिपय विद्यालयमा चाहिँ सामान्य क्षति मात्रै भएको अवस्था छ। यस्तो अवस्थामा सरकारले मनोवैज्ञानिक पक्षलाई बलियो बनाउनु आवश्यक देख्छन् डाक्टर शान्ता निरौला।
अब धेरै समय यस्तो समय सोच्नुभयो भने फेरि टोलाउने अथवा भनौँ उही अघि मैले भने फ्रस्ट्रेटेड स्टेटमा जाने, डिप्रेसनमा पनि जाने, सुसाइडल पनि हुन सक्छन् उनीहरू। तर त्यस कारण त्यो कुराहरू गर्नुभन्दा अगाडि आफैले आफैलाई, जस्तो एउटा इक्जाम्पल लिउँ, तपाईँ चाहिँ आज बाटोमा हिँड्दै हुनुहुन्थ्यो, तपाईँको साथीले तपाईँलाई देख्यो अनि तपाईँलाई साथीले के भन्यो, वाह तिमी त एकदम चेयरफुल देखिन्छौ आज, तिमी खुब स्मार्ट देखिन्छौ आज भनेर तपाईँलाई भनिदिनु भयो, तपाईँलाई कति फुर्ती फिल हुन्छ, फुर्ती हुन्छ, सबैलाई फुर्ती। त्यसै गरेर तपाईँलाई एक दिन बाटो त्यस्तै गरेर बाटो हिँड्दै के भयो तिमीलाई त रोग लागेको जस्तो छ, तिमी त बिरामी भए जस्तो छ भनेर कसैले भनिदियो भने कस्तो डिप्रेस्ड फिल हुन्छ। त्यस कारण यी सबै कुराहरू त आफ्नै सबैभन्दा ठुलो औषधि आफै हो। अर्काले गरिदिन्छ मेरो प्रब्लम अरूले सल्भ गर्ला होइन कि मेरो प्रब्लम म आफैले सल्भ गर्ने हो, मैले नै आफूलाई स्थिर राख्ने हो, मैले नै आफूलाई चाहिँ राम्रो पार्ने हो। नभए त अरूले त गर्दैन, एक दुई दिन आएर गफ गर्लान्, एकछिन एकछिन गफ गर्लान् होइन, तर 24 घन्टा त म त मैसँग हुन्छु नि, मेरो मन त मैसँग हुन्छ नि, मेरो शरीर त मैसँग हुन्छ नि। त्यस कारण त्यस्ता कुराहरूलाई चाहिँ आफैले आफूले आफूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै आत्मबल आउँछ, नभए आत्मबल आउन चाहिँ गाह्रो हुन्छ।
विद्यालय खुलाउने र पढाइको वातावरण बनाउने अलग विषय हो।
मुख्य कुरा बालबालिकालाई भूकम्पीय त्रासबाट मुक्त हुन अवश्य पनि केही समय लाग्नेछ। भूकम्पीय त्रासबाट बालबालिकालाई मुक्त गराउन सरकारले शिक्षकहरूलाई नै परिचालन गरेको शिक्षा मन्त्रालयको भनाइ छ। सबैको मूल उद्देश्य भूकम्पको त्रासदीलाई बिर्सँदै सामान्य जीवनमा फर्कन सक्ने वातावरण निर्माण गर्नेतर्फ हुनुपर्दछ। भूकम्पका कारण कतिपय विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको निधन भएको र कतिपय घाइते भएको अवस्थामा विद्यालयको वातावरणलाई सामान्य अवस्थामा फर्काउनु निकै चुनौतीपूर्ण छ। यस अवस्थामा बालबालिकाहरूलाई धेरैभन्दा धेरै अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराउने सोच शिक्षा मन्त्रालयले गरेको छ।
मन्त्रालयको भूमिका यदि यो अहिले हामी विद्यालय खोल्ने जाँचहरू सञ्चालन गर्ने प्रक्रियामा लागेका छौँ, यदि यो कसैले नियम विपरीत अघि भनियो नि विद्यालयहरूको परीक्षण नगराउने अथवा सुरुमै कक्षा कोठामा राखेर पढाउने यस्ता कामहरू गर्यो भने हामीले पनि अनुगमन गरेका छौँ। मैले शिक्षक, विद्यार्थी, अभिभावक सबैलाई के आग्रह गर्न चाहन्छु भने त्यो हाम्रो नजिकको शिक्षा कार्यालय अथवा स्रोत केन्द्र अथवा शिक्षा मन्त्रालय विभाग त्यसलाई जानकारी दिनुभयो भने हाम्रो अनुगमनलाई, हाम्रो कारबाहीलाई सजिलो हुन्छ र हाम्रो आग्रह कक्षा विद्यालय सञ्चालन गरौँ नम्बर 1। नम्बर 2, 17 गते शिक्षक विद्यार्थी, शिक्षक र विद्यालय पुगिदिउँ, त्यसपछि विद्यार्थी र अभिभावकको कुरो आउँछ। नम्बर 3, अभिभावकलाई मेरो अनुरोध, तपाईँको विद्यालय परीक्षण गराउनु भयो, हरियो स्टिकर छ अथवा कहाँ राख्नुहुन्छ भनेर सोधिदिउँ। नम्बर 4, विद्यार्थीलाई 17 गते त्यस्तो छ गइदिउँ, एकछिन रमाइलोमा सहभागी हुने, शिक्षकले त्यो वातावरण मिलाउनुहुन्छ होला। अनि 18, 19, 20 क्रमशः गरेर आखिर हामी आफ्नो ब्याक टु नर्मल बिजनेसमा जानै पर्छ। विद्यार्थीहरूलाई पनि मेरो आग्रह, तर यति भन्दै गर्दा सबैले सुरक्षामा चाहिँ ध्यान दिनैपर्छ। भग्नावशेष छ, त्यहाँ छोराछोरी नजाऊ पनि भन्न पर्यो, शिक्षकहरूले पनि ध्यान दिनु पर्यो, विद्यार्थीहरू पनि नगइदिन पर्यो।
परामर्श दिइरहेकाहरू पनि भूकम्पकै बीच सामान्य जनजीवन बनाउन बालबालिकाको मनस्थितिलाई बलियो बनाउनु पर्ने देख्छन्।
मनमाथि कन्ट्रोल गर्नको लागि सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले सकारात्मक सोच त ल्याउनै पर्ने हुन्छ। हेर्नुहोस्, मान्छेभित्र दुई किसिमका सेल्फ हुन्छन्, दुई किसिमको आत्मा हुन्छन्।
हजुर।
एउटा चाहिँ डेभिल सेल्फ भन्छौँ जसलाई हामी दानव प्रवृत्ति, एउटा चाहिँ मानव प्रवृत्ति हुन्छ होइन, अथवा दैवी प्रवृत्ति हुन्छ, डिभाइन सेल्फ र डेभिल सेल्फ।
उहुँ,
अब तपाईँ कुन चाहिँ सेल्फलाई बढाउँदै लिएर जाने? तपाईँले चाहिँ अब जस्तो भनौँ तपाईँ मन्दिरमा जानुभयो भने तपाईँलाई भाइब्रेसन आउँछ, भगवान्सँग तपाईँ कति प्रार्थना गर्नुहुन्छ, आशीर्वाद माग्नुहुन्छ, भाइब्रेसन पोजिटिभ हुन्छ, सकारात्मक कुराहरू घुम्छ।
उहुँ, उहुँ,
त्यस कारणले अब सकारात्मक कुराहरू घुम्छ भन्नुको मतलब तपाईँमा आत्मविश्वास आयो, तपाईँमा चाहिँ नि कन्सन्ट्रेसन आयो, तपाईँमा चाहिँ अप्टिमिजम आयो होइन, यी सबै कुराहरू पोजिटिभ कुराहरू र तपाईँको बडीमा पनि एउटा चाहिँ हर्मोन्सहरूको फ्लो चाहिँ पोजिटिभ हुँदै जान्छ।
उहुँ,
त्यसले गर्दा तपाईँ झन् झन् सकारात्मक हुनुहुन्छ र तपाईँले पछि गएर आफ्नो सेल्फ स्टिम बढाउन सक्नुहुन्छ, सेल्फ स्टिम बढ्छ तपाईँको।
उहुँ, उहुँ,
तर जब तपाईँले आफ्नो डेभिल सेल्फलाई बढी बढाउनुहुन्छ भने नि, जब दानव प्रवृत्तिलाई बढी बढाउनुहुन्छ भने तपाईँमा फ्रस्ट्रेसन, कन्फ्लिक्ट, इन्फेरिटी कम्प्लेक्सेसहरू, अनि तपाईँ चाहिँ कन्सन्ट्रेट गर्न सक्नुहुन्न, अथवा तपाईँ चाहिँ एउटा रेस्टलेसनेस हुन्छ, अथवा हुँदा हुँदा यति हुन्छ कि डिप्रेसन, यिनीहरू सबै आएर तपाईँ सुसाइडल पनि हुनुहुन्छ।
उहुँ,
त्यसै कारण यी सबै कुराहरू चाहिँ नि कुन चाहिँ प्रवृत्तिलाई हामीले बढाउने भन्दाखेरि अब कसरी गर्ने त यी सबै कुराहरू भन्दा तपाईँले कुनै राम्रो काम गर्नुभएको छ भने त्यो कामको प्रशंसा गर्नुहोस्, आफैले आफैलाई प्रशंसा गर्नुहोस् पहिला त।
उहुँ,
अहो मैले स्याबासी गरेँ, मैले यो राम्रो काम गरेँ, मैले यो राम्रो काम गरेँ, अरूलाई पनि भन्नुपर्छ यो राम्रो काम हो भनेर तपाईँले आफैले आफूलाई प्रशंसा गर्नुहोस् पहिला।
उहुँ,
अनि त्यसपछि प्रशंसा गरिसकेपछि अरूले राम्रो गरेको छ भने त्यसलाई प्रशंसा गर्नुहोस्। त्यसमा अर्काको कुरालाई चाहिँ हामी मान्छेलाई चाहिँ आफ्नो दुःखले दुःख हुँदैन अरे, तर अर्काको सुखले बडा दुःख हुन्छ अरे।
उहुँ।
त्यसमा यी सब कुराबाट त हामीले बचेर नि त्यसलाई चाहिँ कसरी राम्रो गर्ने त्योतातिर प्रशंसा गर्नु। जस्तो अहिलेको उसमा चाहिँ तपाईँहरू बालबालिकाले त्यत्रो आफूलाई होस पुऱ्याए, बचाए, अथवा पढ्न मन जान्छु स्कुल भनिराखेका छन् होइन, त्यसको प्रशंसा पनि गर्न सक्नुहुन्छ।
सबैको दायित्व जनजीवन सामान्य बनाउनु भएकाले बालबालिकालाई जबरजस्त पढाउने भन्दा पनि मनोवैज्ञानिक रूपमा उनीहरूलाई बलियो बनाउनु पर्दछ। भूकम्पको कारण खलबलिएको बाल मनस्थितिलाई खेल र अतिरिक्त क्रियाकलाप मार्फत पूर्ववत जनजीवनमा फर्काउनु पर्दछ। तर सुरक्षामा भने खेलाँची कुनै पक्षबाट हुनु हुँदैन भन्ने आवाज विद्यार्थी तथा अभिभावकको छ।
दर्शकवृन्द, विद्यालय सञ्चालन गर्ने हो भने विद्यार्थीहरूलाई मानसिक रूपमा विद्यालय जान सक्ने स्थिति निर्माण हुनुपर्दछ, गरिनुपर्दछ। जबसम्म भूकम्पको त्रास कम हुँदैन, यस्तो स्थितिको निश्चितता गर्न गाह्रो हुन्छ र भूकम्पको कम्पन आइ नै रहेको छ।
यसका साथै अबको साता दिन पनि बाँकी नरहेको अवस्थामा विद्यालयहरूको भौतिक अवस्था अस्थायी रूपमा भए पनि कसरी तयार गर्न सकिएला भनी अभिभावकहरूले चिन्ता व्यक्त गरेका छन्। यस्तो समयमा सरकारले जबरजस्त र जसरी पनि स्कुल खोल भन्न मिल्दैन, तर फेरि समाज र परिस्थितिलाई सकारात्मक मार्गमा अघि बढाउनका लागि र पूर्ववत सन्तुलित समाजमा मानिसहरूलाई फर्काउनका लागि पनि विद्यालयहरूबाटै कक्षा सुरुवात गरेरै समाजमा परिवर्तनको पूर्ववत अध्यायमा पुग्न सम्भव हुने देखिन्छ। सरकारले यी दुवै परिस्थिति, एकातिर भौतिक पूर्वाधार वा विद्यार्थीहरू अभिभावकहरूको मानसिकतामा पूर्ववत सन्तुलित अवस्थामा ल्याउने चुनौती र अर्कोतर्फ विद्यालयहरूको भौतिक पूर्वाधारलाई सुधार गरेर विद्यालयहरूबाटै समाजलाई पूर्ववत र सन्तुलित अवस्थामा पुर्याउनका लागि सरकारले दुवैतर्फको बाटो अँगाल्न सक्दछ र यसलाई सन्तुलित रूपमा सुरक्षित तरिकाबाट अगाडि बढाउने हो भने समाजलाई पूर्ववत अवस्थामा लैजानका लागि पनि विद्यालयहरू खोल्न जरुरी देखिन्छ, आवश्यक देखिन्छ। यस्तो अवस्था बीच सरकारले सही निर्णय गरेर विद्यार्थी तथा अभिभावकहरूलाई सुरक्षाको प्रत्याभूति दिँदै पूर्वाधारको तयारीका साथ समाजलाई पूर्ववत अवस्थामा सन्तुलित अवस्थामा लैजानका लागि विद्यालय खोलेर अगाडि बढ्न जरुरी देखिन्छ। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।